एक पत्र सम्पादकलाई। मणि दाजु, तपाईले भन्नुभएको छ समाजको विशेषाङ्कका निमित्त म केही लेख दिउँ, खासगरी पत्रकारिता र त्यो पनि समाजकै समालोचना गरेर। करिब 2 घण्टादेखि समाजको मसँग भएको सङ्ग्रह पल्टाइरहेँ र सोचिरहेँ, केही त लेख्नै पर्यो। तपाईँ एक मित्रको रूपमा मबाट चाहनुहुन्छ आफ्नो कला कौशलको समीक्षा। त यो 2 घण्टा म सोचिरहेँ र केही पनि सोच्न सकिनँ, कमसेकम छाप्ने लायक त केही पनि सोच्न सकिनँ। तपाईँ भन्नुहोला छाप्ने लायक छुट्याउने अधिकार त सम्पादकमाथि पो छ। मेरो यहाँनिर छाप्ने लायक भन्ने शब्द प्रयोगको अर्थ चाहिँ हो त्यस्तो विषय जो मानिसले पढ्न मन पराउँछ। अब तपाईँकै पत्रिका लिउँ न, मृत्यु, दुर्घटना, असाधारण कष्ट, पीडा इत्यादि नै त हुन् जसले त्यसका प्रमुखता पाएका छन्। किन अर्काको कष्ट, दुर्घटना र मृत्युलाई मानिस पढ्न मन पराउँछ? मन नपर्ने भए तपाईँको पत्रिका कहिले नै बन्द भइसक्थ्यो। म आजकल अनौठा पुस्तकहरू पढिरहेछु। स्टिफन जुइकको the world of yesterday, Albert कामुको myth of Sisyphus र चित्तरञ्जन नेपालीको भीमसेन थापा र तत्कालीन नेपाल। यसैबाट तपाईँ बुझ्नुहुनेछ म अलि अध्ययन गर्न खोजिरहेछु मानिसको मृत्युप्रतिको भावना। मृत्युको अध्ययन गर्न निमित्त आरम्भ गर्ने बिन्दु हो जीवन, कारण मृत्युको जन्म जीवनको जन्म साथै भएको हुन्छ। त्यो क्षण जब म जन्मेँ त्यही क्षण नै मेरो मृत्युको प्रथम क्षण, प्रथम पाइलो थियो, होइन त? त आज जीवनकै कुरा गरौँ र मृत्युलाई चिन्ने प्रयास गरौँ। म अहिले पसलमा बसिरहेको छु। पानी परिरहेछ झमझम। भर्खरै राजदूतहरू र मन्त्रीहरूको मोटरको ताँती फर्क्यो। नरप्रताप थापाको शोकसभा थियो रे रञ्जनामा। सडक पारिपट्टि एउटा माग्ने जस्तो मानिस गणेशथानको देवलको चौतारामा बसेर लङ्गौटीमा अल्मलिएको जुम्रा मारिरहेछ। एउटा मानिस, म त्यसलाई चिन्छु तर नाम जान्दिनँ, जो दिनभरि त खसी बोका बेची हिँड्छ, अहिले भजन अलाप्दै गणेशजी कहाँ गइरहेछ। हातमा उसको थाली छ, चन्दन, अक्षता र फुल अबिरले भरेको। एउटा कुकुर आङ चिलाएकाले पेटीको भित्तामा आङ घसिरहेछ। एउटी कैली गाई गइन्, कसैले उसको निधारमा पूजा गरेको छ। केटीहरू छाता ओढेर किताब च्यापी गइरहेछन्। एउटा केटो बर्साती ओढी स्कुल जान बस पर्खिरहेछ। एउटा मानिस पिउन बुकमा खातामा खात चिठी च्यापेर दोबाटोमा कता नै जाउँ पहिले को भावमा अल्मलिरहेछ। र मलाई एउटा लेख लेख्नु छ, यस्तो लेख जसले नेपाली साहित्यको उत्थान गरोस्, यस्तो लेख जसले मणि दाजुको समाजको स्तर नगिराओस्, यस्तो लेख जुन पढ्दा नेपाली जनता रमाउन्। तर मणि दाजु, म अल्मलिरहेछु, मेरो मन स्थिर छैन। सबै कुरा जो आँखा अगाडि घटिरहेछन् तिनलाई म हेरिरहेछु र बुझ्न नसक्नेछु। म बुझ्दिनँ त्यो जुम्रा जन्मियो नै किन, जब उसलाई लङ्गौटीकै कापमा दुईटा औँलाका नङले पिसिएर मर्नु थियो। त्यो मानिस किन गणेशको पूजा पनि गर्छ र खसी बोकाको ज्यान पनि लिन्छ? त्यो कुकुर लुटो भएर मर्ने नै तर्जुमामा छ भने किन भुकी तोपल्छ? मानिस गाईलाई पूजा गर्छ भने उसको बाछीको भाग खोसेर किन दुध खान्छ फेरि? त्यो तरुनी केटी जो अग्रवालको थ्योरी अफ इकोनोमिक्स बोकेर कलेज जाँदैछ, किन त्यो पढ्छ जब उसलाई विधवा हुनुपर्नेछ, सायद पोइलो जानुपर्नेछ, सायद वेश्यावृत्ति अपनाउनु पर्नेछ, सायद त्यो बच्चा के को आशमा अरूको छपेका विश्वासहरू बोकेर स्कुल जाँदैछ, जब एक दिन उसलाई रानी पोखरीमा डुब्नु नै छ, व्यर्थ बनी, बेकार बनी, दुई तीन छोराछोरीको पिता र एउटी स्वास्नीको पोइ र कैयन अरू केटाहरूको प्रतिस्पर्धी बनेर। त्यो पिउन किन ओसारिरहेछ खामबन्दी चिठीहरू जब उसलाई थाहा छैन पत्रमा के छन्? कसैको खोसुवा पुर्जी, कसैको विवाहको निमन्त्रण, कसैको मृत्युको समाचार। बुझ्नुभयो मणि दाजु, यी जम्मै चरित्र तपाईँका पत्रिकामा स्थान पाउन सक्ने पात्रका हुन्। ती आज भाद्र 3, 2019 साल बिहान 10 बजे मेरा निमित्त बनेका हेडलाइनहरू हुन्। यिनको महत्त्व तर तपाईँलाई छैन, कारण ती सब अझै जीवनमा छन्। अहिले केही गरी ती भाक्लाक भुक्लुक्क सडकमा मरुन् या रानी पोखरीमा हाँप हालुन् या मोटरले किल्च्याउन्, तपाईँ भातको गाँस छोडेर प्रेसतिर भाग्नुहुनेछ। तपाईँको कलम कागजमा दौडिनेछ, तपाईँको कम्पोजिटरले औँलामा चाल्नेछ, तपाईँको ट्रेडरले काम पाउनेछ, पत्रिका छप्नेछ र बिक्नेछ 5 पैसामा। ढ्याक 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 ढ्याक, प्रत्येकपल्ट एक इम्प्रेसन र छ मृत्यु। यो यत्तिका जनाको जुम्रा, पुजारी, कुकुर, केटी, केटा र पिउन 6 जनाको जीवनको मूल्य सिर्फ 5 पैसामा बिक्नेछ। यिनको मृत्युको समाचार बोकेर अखबारका पानाहरू छापिनेछन्, सर्नेछन्, बिलाउनेछन्, खत्तम हुनेछन्। मणि दाजु, के कहिले यस्तो हुन सक्दैन? तपाईँ अखबारमा जन्मको मात्र खबर छाप्नुहोस्, के यस्तो हुन सक्दैन? तपाईँ भीमसेन थापाको आत्महत्याको कारण छाप्न सक्नुहोस्, के यस्तो हुँदैन? कहिले त साँडेर वर्षाको सम्पादकीय त्यागेर तपाईँ आफ्नो सच्चा कथन भन्न सक्नुहोस्।
के यस्तो हुन सक्दैन? कहिले आफैलाई चिरेर आफ्नो महत्त्व छाप्नुहोस्। तपाईँ आज सोच्नुहुँदो हो, पत्रिका चलाएर तपाईँ देश र जनताको सेवा गर्दै हुनुहुन्छ। तपाईँ भन्ठान्नुहुँदो हो, नेपाली इतिहासमा तपाईँको स्थान छ, सदा रहिरहनेछ। तपाईँको then पत्रकारिता जगतले कहिले पनि भुल्न सक्ने छैन होला। मूर्ख दाजु, बेकार हो। तपाईँको नाम अखबारले त्यहाँ छापेको छ सधैँ, जहाँ समाचारलाई एक कालो धर्काले तपाईँबाट सीमारेखा छुट्याएको हुन्छ। थाहा छ तपाईँलाई, तपाईँको अखबारले रोजै कति कसिङ्गर र गु झ्यालबाट चोकमा मिल्काउँछ? थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? तपाईँलाई केही थाहा छैन। तपाईँलाई किन साँडेमाथि सम्पादकीय लेखेँ भन्ने पनि थाहा छैन। तपाईँलाई किन भीमसेन थापामाथि सम्पादकीय लेखिनँ भन्ने पनि थाहा छैन। तपाईँलाई किन सम्पादकीय लेख्छु भन्ने थाहा छैन। तपाईँलाई किन सम्पादकीय लेख्दिनँ भन्ने पनि थाहा छैन। अझ मणि दाजु, तपाईँ किन सम्पादक हुनुभयो त्यो पनि थाहा छैन तपाईँलाई। तपाईँ सम्पादक नभए के हुनुहुन्थ्यो त्यो पनि थाहा छैन तपाईँलाई। तपाईँको पत्रिका त ऊ त्यो माग्नेको लङ्गौटी हो जसका कापमा रोज ट्रेडलका औँलाले जुम्रा मारिरहेछन्। म सायद त्यो लुत्या कुकुर हुँ, तपाईँ सायद निधारमा टिका लागेको त्यो गाई हो, अथवा तपाईँ कुकुर हो, म गाई हुँ, अथवा म जुम्रा, तपाईँ नङ्ग्रा, अथवा तपाईँ पुजारी, म बोका, अथवा तपाईँ पिउन, म चिठी, अथवा तपाईँ केटी, म केटा। तपाईँ जे पनि हो, म जे पनि हुँ। तपाईँ र म जन्मिनु अघि यसो सोची हेर्नुहोस् त, कति आशा र विश्वास र हिम्मत संसारमा जन्मियो। खै त्यो आज खै? तपाईँ र म जन्मिनु अघि कति शहीद र कति गद्दार जन्मे, खै ती आज खै? अमरसिंह बारेको सत्य के? इतिहासको तथ्य खै? सत्य खै? सत्यको सत्य खै? आज तपाईँ भन्न सक्नुहुन्छ इतिहासमा कहाँनिर कल्पना सुरु भएको छ, कहाँ वास्तविकता हराएको छ? भन्न सक्नुहुन्छ तपाईँको अखबारमा छापेका आत्महत्याका खबरको वास्तविकता के थियो? किन रामेचा या कृष्णचा या कखचाले आफूलाई मार्नु अघि छोराछोरीलाई र स्वास्नीलाई मार्यो? भन्न सक्नुहुन्छ के त्यस्तो कारण थियो जसले ती मरे? मणि दाजु, बेकार छ। हामी सदा नै आफूलाई छोप्न खोज्छौँ। हामी अर्काको मृत्युको समाचारबाट आफ्नो मृत्युको समाचार छोप्न खोज्छौँ। हामी अर्काको विश्वास पढेर आफ्नो विश्वास छोप्न खोज्छौँ। हामी आफ्नो मनको सत्य कुरा श्रद्धाले छोप्न खोज्छौँ। म जो ईश्वरको कल्पना गर्छु त्यसको पूजा गर्छ, म आफ्नो औँलामा लागेको बोकाको रगतको रङलाई अबिरले छोप्न खोज्छु। तपाईँ जो साँडेमाथि सम्पादकीय लेख्नुहुन्छ आफू गाई भएको छोप्न खोज्नुहुन्छ। मणिराज उपाध्यायलाई सम्पादक मणिराज उपाध्यायले छोपिरहेछ। शङ्कर लामिछानेलाई पति, पिता, व्यापारी शङ्कर लामिछानेले छोपिरहेछ। तपाईँ आत्महत्या गर्दै हुनुहुन्छ, म आत्महत्या गर्दैछु। तपाईँ र म नमरिकन के खबर लागेका हुँदैनौँ? हाम्रो आत्महत्याको प्रोसेस के यति महत्त्वहीन छ? हामी स्वयं त्यसबारे सोच्न लेख्न पनि चाहन्नौँ? यो सोचाइलाई छोप्नु नै हाम्रो जीवन हो त? मणि दाजु, यस मनस्थितिमा म कसरी लेख लेख्न सक्छु? कसरी म साहित्यको सृजना गर्न सक्छु? कसरी म नेपाल आमाको सेवा गर्न सक्छु? कसरी म राष्ट्रियताको नारा लगाउन सक्छु जब मेरो नारा, मेरो भविष्य, मेरो भाग्य, मेरो विश्वास, मेरो खोसुवा पुर्जी, मेरो प्रमोसन, मेरो निमन्त्रण, मेरो मृत्यु खामबन्दी छ? जब एउटा पिउनले त्यसलाई ओसारिरहेछ, एउटा यस्तो पिउन जसलाई खामबन्दी चिठीको मजबुन थाहा छैन। भो मणि दाजु, विशेषाङ्क निकाल्ने आवश्यकता नै के छ र? तपाईँले विशेषाङ्क निकाल्ने अठोट नै गर्नुभएको छ भने म के भन्न सक्छु र? यति हो, यसपटक म लेख्दिन असमर्थ छु। सायद अर्को पटक तपाईँको पत्रिकाको हेडलाइनमा आउनबाट उम्के भने सायद अर्को वर्ष। कृपया पत्र पढेर तुरन्तै च्यातिदिनुहोला। तपाईँको भाइ शङ्कर लामिछाने।